हेलो गाइज, आज म बुङ्गुरको मासु बनाउन लागेको छु। बुङ्गुरको मासुलाई मैले बोइल गर्न चाहिँ रेडी गरेको छु। यसमा पानी हालिदिनु अलिकति, हल्का बेसार पनि हाल्नुपर्छ। सो फाइनली मासु बोइल भइसकेको छ। अब तयार भयो हाम्रो मासु। तेल आवश्यकता अनुसार राखिदिने। यो चाहिँ मिक्स मसला हामी पड्काउन गइरहेको छु। हल्का रातो भइसकेको छ। दालचिनी र तेजपत्ता। हामी मासु थोरै बनाउन लाग्यो हामी तिनजनालाई। यसलाई चाहिँ हामी रातो हुने गरी भुट्नुपर्छ। प्याज पनि रातो भइसकेको छ। बोइल गरेको मासु चाहिँ एड गऱ्यौँ। स्वाद अनुसार नुन राखिदिनुपर्छ। यसमा गोलभेडा एड गर्ने। अदुवा मसला पनि राख्यो, अदुवा लसुन। मासु चाहिँ हाम्रो चट्ट तयार हुँदैछ। ल अब फाइनली हाम्रो बुङ्गुरको मासु चाहिँ तयार भइसकेको छ। चट्ट अब म एउटा भाँडामा राख्छु। हाम्रो म्याडमले चाहिँ हामीलाई यही भाग लाउँदैछ मासु आजको।
भोलि राख्नुपर्छ। पर्छ पर्दैन है। भोलि बिहान राखेँ नि मैले।
मासु कस्तो भएछ? मिठो भएछ? हो? त्यसो भए ल।
मासु तौल।
मासु ल। मासु बुङ्गुरको।
लास्टमा देखा के भयो त, मासु खाएको देख्छ नि।
देखोस् न त, खाने त हो नि।
मिठो रहेछ।